Hello everyone, welcome back to the class. Okay, in the last class we have done till Dobereiner's triad. Okay, Dobereinerले कसरी मिलाएको थियो अनि त्यसको बादमा हामीले लिमिटेसन्स पनि हामीले पढ्यौँ। ओके, अनि साइन्समा के हुन्छ, एउटा सर्टेन साइन्टिस्टले एउटा कुरालाई पढेर जान्छ, नयाँ कुरालाई पढेर जान्छ। ओके, अनि उसको सर्टेन लिमिटेसन्सहरू हुन्छ अनि त्यो लिमिटेसन्सलाई तोड्नुको लागि अर्को साइन्टिस्ट फेरि त्यही स्टडीलाई फेरि जिरोदेखि स्टार्ट गर्यो। जसरी हाम्रो नयाँ साइन्टिस्ट आज आउँछ जोन न्युल्यान्ड। जोन न्युल्यान्डले के छ, डोबिनर्सले गरेको कामलाई फेरि एकताल स्टडी गर्छ। ओके, एकताल फेरि स्टडी गर्छ या फिर फेरि मिलाउने कोसिस गर्छ त्यसलाई। ओके, फेरि मिलाउने कोसिस गर्छ। अनि आज हामी पढ्छौँ Newlands law of octaves. Okay, यो ल अफ अक्टेभ्स के हो अहिले हामी क्लासमा अहिले पढ्नेछौँ। ल अफ अक्टेभ्स किन भन्यो, ल अफ अक्टेभ्स किन भन्यो, अस्ति हामीले ट्रेड्स किन भनेको थियो। ओके, तिनवटा एलिमेन्ट हाम्रो एउटा ग्रुपमा थियो, त्यसलाई ट्रेन्ड भन्थ्यो। त्यसरी नै आज ल अफ अक्टेभ्स किन भनेको रहेछ। ओके, अक्ट भनेको आठवटा। ओके, अक्ट भन्नु मतलब आठवटा। ओके, अनि ल अफ अक्टेभ्स किन भनेको रहेछ। ओके, र let's get started. Okay, हाम्रो जुन चाहिँ छ जोन न्युल्यान्ड इन 1864, ऊ नयाँ साइन्टिस्ट आयो। ओके, उसले पनि मिलाउने कोसिस गर्यो, तर कसरी भन्दाखेरि just like Dobereiner's increasing order of atomic masses, उसले पनि एटोमिक मास नै हेऱ्यो। ओके, एटोमिक मासेस नै हेऱ्यो। ओके, एटोमिक मासेस, तर उसले कसरी, उसले चाहिँ ट्रेड्स बनाएन। ओके, जुन चाहिँ न्युल्यान्ड थियो उसले चाहिँ ट्रेड्स बनाएन, ग्रुप बनाएन। ओके, ट्रेड्स बनाएन, उसले तिनवटा तिनवटा एलिमेन्ट्सको ट्रेड्स बनाएन। उसले चाहिँ के गर्यो, उसले चाहिँ हराइजेन्टल रसमा उसले मिलाउन थाल्यो। ओके, एटोमिक मास हेर्दै जसकोमा कम्ती पार्टिकल्स छ त्यसमा त्यसलाई वानमा, जो चाहिँ हल्का छ सिम्पल पारामा, जसमा जो सबसे हल्का छ त्यसलाई फर्स्टमा, त्यहाँदेखि सेकेन्डमा, थर्डमा, उसले हराइजेन्टल रसमा उसले मिलाउँदै गयो। तर सातवटाको बादमा जुन चाहिँ 8 नम्बरमा आउने एलिमेन्ट छ हो त्यो एलिमेन्ट र फर्स्टमा जुन चाहिँ छ, अब फर्स्टमा चाहिँ हामीलाई हाइड्रोजन छ भने 1 2 3 4 5 6 7 8, 8मा फ्लोरिन आउँदैछ भनेपछि फ्लोरिन र हाइड्रोजनको प्रोपर्टी चाहिँ अलिकति सिमिलर देखेर उसले चाहिँ फेरि त्यसको पछाडि राखिदियो। ओके, त्यसको मुनि राखिदियो। जसरी हामीले लिथियमलाई 1 पक्रियो भने 1 2 3 4 5 6 7 8। ओके, जुन चाहिँ सोडियम आउँदैछ त्यो र लिथियमको प्रोपर्टिज झन्डै सिमिलर थियो, त्यही कारणले गर्दा उसले यसरी राख्दै गयो। ओके, त्यसरी मिलाउनु थाल्यो भनेपछि एउटा होराइजेन्टल रसमा हाम्रोमा कतिवटा एलिमेन्ट्स छ, सातवटा एलिमेन्ट्स छ। ओके, भनेपछि उसले पनि स्टार्टिङ गरेको थियो इन्क्रिजिङ एटोमिक मासेस, जुन चाहिँ फर्स्ट डोबिनर्सले स्टार्ट गरेको थियो, that was also in increasing order of atomic masses. अनि जुन चाहिँ यो न्युल्यान्डको पारा छ त्यसमा पनि increasing order of atomic masses नै छ। ओके, अनि धेरै प्रोपर्टिजहरू अनि त्यहाँ एटोमिक मासेसहरू हेर्दै उसले मिलायो। अनि उसले के पायो भन्दाखेरि जुन चाहिँ यो रिपिटेसन अफ प्रोपर्टिज छ, जुन चाहिँ 1 नम्बर र 8 नम्बरको जुन चाहिँ एलिमेन्ट छ त्यसको प्रोपर्टिज रिपिटेसन भयो, सेम सेम भयो। ओके, त्यो चाहिँ जस्ट लाइक एउटा म्युजिकको नोट छ नि, अक्टेभ्स अफ म्युजिक छ नि, जस्तै कि सा रे गा मा पा धा नि सा, फेरि एट नम्बरमा सा नै आउँछ। ओके, स्टार्टिङमा हाम्रो सा नै थियो अनि 8 नम्बरमा जुन चाहिँ सा नै छ त्यसको टक्कै मुनिपट्टि राख्नु पर्यो। त्यस्तै प्रकारको भएको कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ ल छ त्यसलाई पनि ल अफ अक्टेभ्स भनेको, जुन चाहिँ किनभने हाम्रो जुन चाहिँ आठवटा, जुन चाहिँ 8 नम्बरमा एलिमेन्ट आउँदैछ त्यो र फर्स्टको प्रोपर्टी सेमै छ। ओके, अनि म्युजिकमा पनि त हाम्रो एउटा ल means like octaves of music छ, एउटा नोट छ आठवटाको, that is सा रे गा मा पा धा नि सा, फेरि सा नै आउँछ 8 नम्बरमा, फर्स्टको र 8 नम्बरको सेम हुन्छ। त्यस्तै सिमिलर देखेर चाहिँ यो ललाई पनि न्युल्यान्डले के भने ल अफ अक्टेभ्स भन्यो। ओके, अनि फेरि के भयो भन्दाखेरि उसले यस्तो प्रकारले जुन चाहिँ यो प्रोपर्टिज हेर्दै उसले कसरी यो प्रोपर्टिज हेर्दै उसले खालि क्याल्सियमसम्म मात्रै मिलाउन सक्यो। ओके, यो कुरा चाहिँ याद गर्नु, उसले खालि क्याल्सियमसम्म, उसको पाराले चाहिँ क्याल्सियमसम्म मात्रै मिल्नु सक्यो। ओके, अब यसरी मिलाएको थियो उसले। अनि हामीले योभन्दा अगाडि जाँदाखेरि तर बादमा गएर पनि यो जुन चाहिँ न्युल्यान्ड ल अफ अक्टेभ्स छ उसको पनि धेरै ड्रब्याक्सहरू आयो। ओके, उसको पनि धेरै लिमिटेसन्स आयो, जुन चाहिँ उसले मिलाएको आधार थियो उसलाई हामीले अहिले पढ्नु सक्दैन। ओके, उसको पनि धेरै, किनभने उसको पनि धेरै ड्रब्याक्सहरू, लिमिटेसन्सहरू आयो। ओके, जस्तो कि हाम्रो डोबिनर्स ट्रेडको जस्तै लिमिटेसन्स आयो। किन उसले के भनेको थियो, उसले एज्युम गरेको थियो 56वटा एलिमेन्ट्स मात्रै यो नेचरमा छ, त्योभन्दा ज्यादा एलिमेन्ट भविष्यमा डिस्कभर हुँदैन, भविष्यमा ज्यादा बनिन सक्दैन या फिर खोज्नु सक्दैन भनेर उसले भनेको थियो। तर अहिले हाम्रोमा 118वटा एलिमेन्ट्स छ, त्यही कारणले गर्दा उसको त्यो स्टेटमेन्ट पनि फल्स खायो। ओके, अनि उसले जुन चाहिँ आधारमा मिलाएको थियो, ओके, जुन चाहिँ आधारमा जुन चाहिँ यो 8वटा रिपिटेसन प्रोपर्टिज हेर्दै उसले मिलाएको थियो, ओके, त्यो चाहिँ खालि क्याल्सियमसम्म मात्रै मिल्न सक्यो। ओके, अघि मैले भनिसकेको थिएँ। ओके, त्यसै त्यही फेरि जुन चाहिँ उसले जुन चाहिँ क्लासिफाई गरेको थियो यस्तो पाराले, त्यसको पाराले चाहिँ त्यस्तो पाराले खालि क्याल्सियमसम्म मात्रै मिल्यो। ओके, क्याल्सियमसम्म मात्रै मिल्यो। ओके, अरू 56 एलिमेन्ट्सहरूको लागि, अरू रको एलिमेन्ट्सहरूको लागि चाहिँ मिल्नु सकेन। त्यहाँदेखि फेरि उसले उसको जुन चाहिँ यो उसको टेबलमा फिट गर्नुको लागि दुई दुईवटा एलिमेन्ट्सहरू पनि सँगै लगायो। जस्तो कि हामीले फेरि उसको टेबलमा हेर्दाखेरि कपर र निकल दुईवटा एलिमेन्ट सेम स्लटमा उसले लगाएको थियो, ओके, उसले फिट गर्नुको लागि, ओके, त्यो पनि उसको त्यो एउटा ड्रब्याक भयो। अनि त्यसको बादमा कपर र जुन चाहिँ निकल चाहिँ एउटा स्लटमा लगायो नि, जुन चाहिँ कलममा लगायो, त्यो कलममा हेर्नु पर्दाखेरि फ्लोरिन र क्लोरिन पनि छ। अन्त जुन चाहिँ अहिले मोडर्न पिरियडिक टेबलमा हामीले हेर्नु पऱ्यो भने fluorine and chlorine is non metal, okay, अनि कपर र निकल चाहिँ मेटल हो। अनि कसरी चाहिँ उनीहरू एउटा कलममा हुन सक्यो, त्यो पनि एउटा उसको ड्रब्याक रह्यो, ओके। उसको चारवटा ड्रब्याक प्लिज यो नोट गरिहाल्नु अनि प्लिज याद गरिहाल्नु, यो इक्जाममा डिरेक्टली सोध्छ, okay, what were the limitations of Newlands भनेर हामी सोध्नु सक्छ। त्यही कारणले गर्दाखेरि यो एकदम सिम्पल कुरा, उसले फर्स्टमा एउटा हल्का उसले भित्ती पिटेको थियो 56 एलिमेन्ट्सहरूभन्दा ज्यादा आउँदैन भनेर, ओके, हल्का एउटा भित्ती पिटेको थियो। त्यसको बादमा उसले उसको आधारले चाहिँ खालि क्याल्सियमसम्म मात्रै मिल्नु सक्यो। अनि उसले के गर्यो, उसले त्यो उसको टेबलमा फिट गर्नु लागि दुई दुईवटा एलिमेन्ट्सहरू पनि उसले त्यहाँ लगाउन सक्यो, ओके, लगायो। अनि त्यसको बादमा लगाउनु त लगायो तर हेरेर लगाएन रहेछ उसले, किनभने जुन चाहिँ मेटल र नन मेटल सँगै राखेको छ उसले, okay. So this were the limitations, okay. अनि एउटा रिसेन्टली एउटा बोर्डमा एउटा क्वेसन पनि सोध्ने गर्छ कि जुन चाहिँ यो न्युल्यान्ड ल, जुन चाहिँ न्युल्यान्डको टेबल छ, ओके, न्युल्यान्डको टेबल छ, त्यसमा चाहिँ हाम्रो डोबिनर्स ट्रेट पाउन सक्छ हामीले। डोबिनर्सले जुन चाहिँ प्रकारले मिलाएको थियो, ओके, डोबिनर्स ट्रेटमा हाम्रो तिनवटा एलिमेन्ट्स थियो, ओके, तिनवटा एलिमेन्ट्स थियो, त्यो ट्रेट चाहिँ हाम्रो यो कलममा पाउन सक्छ भन्दाखेरि यस, किनभने यो जुन चाहिँ लिथियम, सोडियम र पोटासियम थियो, यो चाहिँ हाम्रो डोबिनर्स ट्रेटमा पनि हामीले पढेको थियौँ, ओके, यस भनेर इक्जाम्पल यो पनि हामीले यस्तो पनि दिन सक्छौँ, ओके, क्वेसन सोधेको थियो, ओके। जुन चाहिँ यो डोबिनर्स ट्रेट चाहिँ यो हाम्रो न्युल्यान्ड्स ल अफ अक्टेभ्सको कलममा पनि हामीले पाउने गर्छौँ, ओके, लिथियम, सोडियम र पोटासियम एउटा इक्जाम्पल हो, यो हामीले दिन सक्छौँ, ओके, इक्जाममा यो पनि सोधेको थियो, ओके, यो कलममा चाहिँ जुन चाहिँ न्युल्यान्डको कलममा चाहिँ न्युल्यान्ड ट्रेट्स हामीले पाउन सक्छ, डोबिनर्सको ट्रेट हामीले पाउन सक्छ भनेर सोधेको थियो, यस इक्जाम्पल यो दिँदा हुन्छ, ओके। भनेपछि हामीले यो पनि त अनुमान लगाउन सक्छ कि जुन चाहिँ हाम्रो अगाडि जुन चाहिँ साइन्टिस्टले पढे गरेको थियो डोबिनर्स ट्रेट जुन चाहिँ गरेको थियो, डोबिनर्सले जुन चाहिँ स्टडी गरेको थियो उसको ट्रेट, त्यसलाई नै पढेर यो कामलाई अगाडि गरेको रहेछ भनेर हामीले एउटा सानो प्रुफ जस्तो पनि हामीले भेट्छ, ओके। यो ट्रेड चाहिँ उता हामीले अस्ति हिजो पनि पढेको थियो हामीले र आज यो कलममा पनि हामीले भेटाइयो, ओके। यो पनि एउटा क्वेसन सोधेको थियो, ओके। टिल here न्युल्यान्डको हाम्रो यहाँसम्म चाहिँ हाम्रो थियो, ओके, न्युल्यान्डको आज यहाँसम्म थियो। अनि यसको बादमा यो स्टडीलाई लिएर फेरि यो दुईवटा साइन्टिस्टको जुन चाहिँ डोबिनर्स थियो, जोन डेभिड डोबिनर्स अनि जोन यो न्युल्यान्ड्स थियो, यो दुईवटाको स्टडीलाई लिएर फेरि एउटा नयाँ साइन्टिस्टले स्टडी गरेर उसको नयाँ periodic table, okay, that is Mendeleev's periodic table भनेर हामी नयाँ पिरियडिक टेबल पढ्छ। तर मेन्डेलिभ्स पिरियडिक टेबल पढ्नुभन्दा अगाडि एक दुईवटा कुरा हामी अलिकति क्लियरिफाई गरौँ, जस्तै कि पिरियडिक टेबल भनेको के हो, ओके, अनि पिरियड्स भनेको के हो, ग्रुप्स भनेको के हो, अक्साइड्स भनेको के हो, हाइड्राइड्स भनेको के हो। किनभने यो कुरालाई म त्यो जुन चाहिँ म मेन्डेलिभ पिरियडिक टेबलमा बुझाउन जाँदा निकै लामो हुन्छ र त्यो कुराहरू एक दुईवटा कुराहरू हामी आजै बुझिराखौँ, ओके, यो भिडियोमै बुझिराखौँ, ओके। जस्तै कि पिरियडिक टेबल भनेको के हो, ग्रुप्स, पिरियड्स, ओके, अनि अक्साइड, हाइड्राइड्स भनेको एक दुईवटा कुराहरू हामी बुझिराखौँ, ओके। ओके, फर्स्टली हामी हेर्नु पऱ्यो पिरियडिक टेबल। पिरियडिक टेबल चाहिँ के हो? Periodic table is a chart of elements. एलिमेन्ट्सको एउटा चार्ट हो that in the same vertical columns or groups elements have same properties, okay. जब एउटा हाम्रो भर्टिकल जुन चाहिँ कलममा या फिर ग्रुप भन्छ, भर्टिकल कलममा जस्तो कि लिथियम, सोडियम र पोटासियम थियो भने यो जुन चाहिँ कलममा जुन चाहिँ एलिमेन्ट्सहरू छ त्यो तिनटै एलिमेन्ट्सको प्रोपर्टिज चाहिँ सेम हुनु पर्यो। हो, त्यति बेला चाहिँ हामी एउटा पिरियडिक टेबल भन्न सक्छौँ कि उसको प्रोपर्टिजहरू चाहिँ सेम हुनु पर्यो। लिथियम, सोडियम र पोटासियम जुन चाहिँ एउटा कलममा छ, एउटा भर्टिकल कलममा छ, यो एउटा कलममा पऱ्यो भन्नु मतलब उनीहरूको प्रोपर्टी चाहिँ सेम हुनु पर्यो, ओके। त्यति बेला चाहिँ हामी यो पिरियडिक टेबल हो। पिरियडिक टेबल हो के हो? चार्ट अफ एलिमेन्ट्सहरू हो। यो चाहिँ एउटा चार्ट अफ हामीले देखिरहेको छौँ, ओके, किताब हुँदै हामी कोही बेला क्लासेसको वाल्स हुँदै ल्याब्स हुँदै हामी पिरियडिक टेबल देख्छ। पिरियडिक टेबल किन भनेको छ? किनभने जब उनीहरू केही कुनै एलिमेन्ट्स एउटा भर्टिकल कलम्समा पर्छ उनीहरूको प्रोपर्टी चाहिँ सेम हुनु पर्यो, ओके। अनि पिरियडिक टेबलमा के के हुन्छ मैले अहिले जस्तो भने एउटा भर्टिकल कलम्स भने अनि हराइजेन्टल रस भने के हुन्छ? यस्तो हुन्छ, ओके। तेर्सोमा पनि एलिमेन्ट्सहरू हुन्छ, ओके, तेर्सोमा पनि एलिमेन्ट्सहरू हुन्छ अनि यो तल पनि एलिमेन्ट्स हुन्छ। यो तेर्सोलाई चाहिँ भन्छ हामी हराइजेन्टल रस अर पिरियड्स भन्छ, okay, horizontal rows or periods भन्छ, ओके। अनि यो जुन चाहिँ डाउनवर्ड छ, यस्तो ठाडो छ, त्यसलाई चाहिँ हामी भर्टिकल कलम्स या फिर ग्रुप्स भन्छ। ओके, मोडर्न पिरियडिक टेबलमा कतिवटा ग्रुप्स छ, कतिवटा पिरियड्स छ, त्यो हामी अलिकति बादमा पढ्नेछौँ। तर यो चाहिँ एउटा अलि सिकाइरहेको कि हराइजेन्टल रजलाई चाहिँ हामी पिरियड्स पनि भन्दो रहेछ। ओके, तेर्सोलाई हराइजेन्टल रजलाई पिरियड्स भन्दो रहेछ। ओके, अनि जुन चाहिँ यो भर्टिकल कलम छ त्यसलाई हामी ग्रुप्स भन्दो रहेछ, यो ग्रुप्स। ओके, पिरियड्स अनि ग्रुप्स। ओके, यो तेर्सोलाई हामी हराइजेन्टल रज या पिरियड्स भन्न सक्छ, पिरियड्स। अनि जुन चाहिँ भर्टिकल कलम छ यो कलमलाई हामी ग्रुप्स भन्छ। ओके, त्यो हाम्रो पिरियडिक टेबलमा हामी पाउने गर्छौँ। अनि अघि मैले भनिहालेँ यो जुन चाहिँ भर्टिकल कलम्समा जुन चाहिँ एलिमेन्टहरू पर्छ उनीहरूको प्रोपर्टी चाहिँ सेम हुन्छ जुन चाहिँ पिरियडिक टेबलमा छ। ओके, अनि त्यसको बादमा एक दुईवटा कुराहरू अक्साइड्स अनि हाइड्राइड्स। ओके, जब चाहिँ जुनै पनि एलिमेन्ट, ओके, जुनै पनि एलिमेन्ट, अक्सिजनसँग रिएक्ट गर्यो भने अक्साइड्स फर्म गर्छ। ओके, अक्साइड्स फर्म गर्छ। अनि हाइड्राइड्स पनि सिम्पल छ, जुनै पनि एलिमेन्ट हाइड्रोजनसँग रिएक्ट गर्यो भने हाइड्राइड्स फर्म हुन्छ। ओके, हाइड्राइड्स फर्म गर्छ, हाइड्राइड्स फर्म। यो सिम्पल एउटा डेफिनेसन छ, बुकमा पनि छ, एकताल गएर हेर्नु। अक्साइड्स जब चाहिँ एउटा एलिमेन्ट, ओके, एउटा एलिमेन्ट जब अक्सिजनसँग रिएक्ट गर्छ त्यति बेला अक्साइड्स बनाउँछ। ओके, जस्तै कि आइरन, ओके, आइरन जुन चाहिँ छ हामीले खिया लाग्यो नि भन्छ नि, ओके, जुन चाहिँ खिया लाग्यो भन्छ, आइरन जुन चाहिँ जब चाहिँ अक्सिजनको कन्ट्याक्टमा आउँछ, ओके, त्यति बेला हाम्रो आइरन अक्साइड बनिन्छ। ओके, खियालाई हामी रस्टलाई हामी आइरन अक्साइड भन्छ। ओके, त्यस्तो इक्जाम्पल अक्साइड्सको। ओके, अनि से इक्जाम्पल यो अक्साइड्स र हाइड्राइड्स हामीले किन पढ्यो भन्दाखेरि चाहिँ जब हामी अब अलिक डिटेलमा हामी उता मेन्डेलिभ पिरियडिक टेबलमा पनि हेर्नेछौँ। ओके, यहाँ अलिकति सिम्पल हेरेको म मेन्डेलिभ पिरियडिक टेबलमा के गरेको छ, सबै प्रोपर्टिज अरू प्रोपर्टिजहरू पनि हेरेको छ, तर साथै साथमा अक्साइड्स र हाइड्राइड्स पनि हेरेको छ। Okay, say example Mendeleev periodic table हामीले हेऱ्यो भने, मेन्डेलिभको पिरियडिक टेबल हेऱ्यो भने के गरेको हुन्छ, उसले पिरियडिक टेबलमा अक्साइड्स लेखेको छ यहाँ, त्यसको मुनि हाइड्राइड्स लेखेको छ। प्लिज एकताल चेक गर्नु। ओके, हाइड्राइड्स, अक्साइड्स र हाइड्राइड्स लेखेको हुन्छ। ओके, अनि यहाँ लेखेको हुन्छ सपोज से यहाँ हाइड्रोजन, फर्स्ट उसको एलिमेन्ट हाइड्रोजन छ भने अक्साइड्सको जग्गामा लेखेको हुन्छ R2O, अनि हाइड्राइडमा के लेखेको छ, RH लेखेको छ। ओके, र से एउटा कार्बन छ, कार्बनको माथि अक्साइड्सको सिधा माथि लेखेको हुन्छ RO2, अनि हाइड्राइडमा लेखेको हुन्छ RH4 लेखेको हुन्छ। ओके, यसको भन्नु मतलब के छ, अब सपोज हाइड्रोजन एउटा एलिमेन्ट हो, अक्सिजनसँग रिएक्ट गर्यो भने चाहिँ के बनिन्छ भन्दाखेरि माथिल्लो हेर्नुपर्छ, माथि उसको सिधा माथि हेर्नुपर्छ अक्साइड्समा R2, R2को जग्गामा हाइड्रोजन लाउनुहोस्, R2को बदली आरको जग्गामा हाइड्रोजन लगायो, 2 लेख्यो H2, अनि यो अक्सिजन लेख्दाखेरि भनेपछि हाइड्रोजनको अक्साइड चाहिँ के हुने रहेछ, H2O हुने रहेछ। ओके, अनि हाइड्राइड्सको यो हाइड्रोजनको हाइड्राइड्स के हुन्छ भनेर हेऱ्यो भने चाहिँ RH, भनेपछि आरको जग्गामा H लेख्यो, यो H एउटा छ भनेपछि H2 बनिने रहेछ। Okay, hydrogen gas. Okay, अब चाहिँ इक्जाम्पल, अर्को इक्जाम्पल हाम्रो कपरको, ए कार्बनको। ओके, कार्बनको अक्साइड हामीले हेर्नु पऱ्यो भने माथि अक्साइडमा सिधै हेर्नु भने RO2 छ, आरको जग्गामा कार्बन O2 CO2 हुने रहेछ। ओके, अब कार्बनको हाइड्राइड्स हेर्नु पऱ्यो भने सिधा हाइड्राइड्सको लाइनमा कार्बनको सिधै माथि छ RH4, आरको जग्गामा कार्बन जस्ट जुनै एलिमेन्ट्सको एक छ त्यो जग्गामा आरको जग्गामा त्यो एलिमेन्ट लाउनु पऱ्यो। भनेपछि हाइड्राइड्स हेर्दाखेरि RH4, आरको जग्गामा कार्बन, कार्बन हाइड्रोजन कतिवटा चारवटा, CH4 methane, यसरी हेर्नुपर्ने रहेछ। ओके, यो कुराहरू पनि त्यहाँ गरेको छ मेन्डेलिभ पिरियडिक टेबलमा। होप you understood है। अक्साइड्स भनेको जुनै पनि एलिमेन्ट अक्सिजनसँग रिएक्ट गर्दाखेरि के हुँदो रहेछ अक्साइड्स, अनि हाइड्राइड जुनै पनि एलिमेन्ट हाइड्रोजनसँग रिएक्ट गर्दा के हुँदो रहेछ त्यसलाई भन्छ हाइड्राइड्स। भनेपछि अक्साइड्स र हाइड्राइड्सलाई पनि हेरेर मिलाउने कोसिस गरेको छ मेन्डेलिभ पिरियडिक टेबलमा। यो एउटा इन्ट्रोडक्सन मात्रै हो मेन्डेलिभ पिरियडिक टेबलमा। पिरियडिक टेबल किन बनेको रहेछ अनि पिरियडिक टेबलमा के के हुँदो रहेछ, पिरियड्स हुँदो रहेछ अनि ग्रुप्स हुँदो रहेछ। अनि मेन्डेलिभ पिरियडिक टेबलमा मेन्डेलिभले के पनि हेरेको छ, साथै साथमा हेरेको रहेछ अक्साइड्स अनि hydrides. Okay, this was simple introduction. हामी अलिकति डिपली मेन्डेलिभ पिरियडिक टेबल पढ्दाखेरि हामी जानेछौँ। Okay, hope this video was helpful for you all. Thank you very much.